काम दिइहाल्छ नि। दुईचोटि भए पनि ठिक छ। ल ल यति भइगयो नि त। दुर्गा तुम्सा गायिका यहाँ लक्ष्मीको घर निर्माणमा एक बेल अन्त अलिक ठुल्ठुलो त्यो सानी सानी एक चा खेले जतिको होइन नि फेरि त्यहाँ। हिमाल सर आतो के ल।
बाँडी बाँडी किन खान?
यो चाहिँ आँगन ढलाई हो, प्यासेज ढलाई यतापट्टि छ, तपाईँले देखिसक्नु भएको छ। अब धेरै यहाँ राम्रो हुन्छ सायदै, अब हामीले जहाँसम्म लागिरहेको छ। हेलो कान्छी हाय हाय हाय, यो जो देउला तिमीलाई।
मर्सला ल्याउँ मर्सला।
मेको पनि ल।
यहाँ खिच्दै यतै बस्छ, यता त ढुङ्गा फ्याँक्दै
कसरी?
रवि किरण जस्तो ठ्याक्कै ढुङ्गा निस्केको त कहाँ छ लागेको खै हौ?
खै कहाँ छ यो? यो तपाईँ जस्तै निकालौँ। यहाँ रहेछ, यहाँ रहेछ।
हिमाल सर, हिमाल सर, होइन यहाँबाट फाल्नुपर्छ, यताबाट फाल्नुपर्छ, छोडिदिनु न, यताबाट फाल्नुपर्छ ढुङ्गा, छोडिदिनु यता। लक्ष्मी ऊ त उताबाट
दर्शकबिन, अपाङ्ग लक्ष्मीको घर अब हेर्नुहोस्। यहाँनिर एक अपाङ्ग थिए लक्ष्मी, भाइरल भएको थियो त्यो भिडियो र एउटा सानो झोपडी घर बनाउँछौँ भन्थ्यौँ र अहिले श्रमदान पनि आउनुभएको छ विभिन्न कलाकार जीवहरू र यहाँनिर पालाम गाएका जीवहरू पनि आउनुभएको छ। नमस्ते। निकै आज बिहानदेखि निकै धमाधम हुँदैछ।
खोजौँ, अर्को खोजौँ, खोज्छु ल।
यो एङ्गल हेर्नुहोस्, यो घर कति सुन्दर बन्यो, तर यहाँ चाहिँ सहयोग नआएको कारणले निकै अप्ठ्यारो छ है।
ल
त्यो कारणले आउनुहोस्, म यहाँ हेर्नुहोस् है त, आउनुहोस्, म यो दृश्य देखाउँछु।
हेर्दैछु ल।
भिडियो अन्त्यसम्म हेर्नुहोस्। लक्ष्मीको यी सानसानो बच्चाहरू यहाँ छ। केदार हो उहाँहरूको बुवाको नाम। भारतमा चाहिँ लक्ष्मीको काखमै उहाँको निधन भएको थियो, त्यसपछि बिजोग भएको थियो, उहाँहरूको परालको तेन्द्रोमा सुतिरहेको थियो भने हाम्रो लक्ष्मी यहाँ हुनुहुन्छ।
ए यति भए पनि भइगयो नि त। ऊ माथि माथि फालिदिउँ चन्द्र सर,
लक्ष्मी के गर्दैछौ?
हजुर नमस्ते।
माथि माथि फालिदिउँ, माथि माथि।
काम गर्दैछौ तिमीले?
ढुङ्गा मिलाउँदैछु।
ल, तिम्रो घर चटक्कै बन्यो आँट्यो। यहाँ हेर्नुहोस्, कलाकारहरू पनि आउनुभएको छ तपाईँलाई श्रमदान गर्नु।
हजुर,
धन्यवाद दिएको छैन होला?
उहाँहरूलाई पनि धन्यवाद।
उहाँले
देख्नुभएको उहाँहरूलाई?
फर्स्ट टाइमदेखि।
तपाईँहरूले अब त्यो मोबाइल हेर्नुहुन्न, उहाँहरू कलाकार आउनुभएको छ। हाम्रो रवि किरण यता सेवारो, नमस्ते सेवारो, सेवारो।
यताबाट सुरु गरौँ, यताबाट, यताबाट सुरु गरौँ त।
हजुरको नाम?
मेरो नाम चाहिँ दुर्गा तुम्सा हो।
ए हजुर चाहिँ पालाम गायिका कि कसो हो?
पालाम गायिका मोडल खतरा नि उहाँ त।
मोडल पनि? ल, तपाईँहरूले हृदयबाट धन्यवाद छ। यहाँ विभिन्न तरिकाले चाहिँ यहाँ आज सहभागिता छ, केही कुराहरू हामी गरौँ भनेर।
के भन्न चाहनुहुन्छ?
सेवारो नमस्कार, हजुरको नाम?
सेवारो हजुर, सेवारो। म चन्द्र खुरुम्बु हजुर।
यहाँ फेरि अघि के के बोल्नु भएको छ,
ए उहाँ चाहिँ फाक्साको मासु खाने भनेर, ए के अरे त्यो
के के बोल्नु भएको छैन, म भएर काट्दिनँ।
सुँगुरको मासु हजुर।
खाने लिम्बुनेसँग ढल्किने भनेको बुवा हो तपाईँ।
ढल्किने हजुर हजुर हो।
प्रोडक्ट ए के भयो के पनि हो त्यो, के अरे साइलको बुवा हो।
साइलको बाबा हो म। हजुर हजुर।
अनि तपाईँले फिल्महरू एडिटिङहरू पनि गर्नुहुन्छ?
हजुर, मेरो सामयाङफुङ फिल्म्स भन्ने एउटा कम्पनी पनि छ होइन, त्यहाँबाट फिल्महरू, भिडियो, म्युजिक भिडियोहरू, पालामहरू भन्छ।
हजुर। ए आज चाहिँ यहाँ
आज यहाँ हाम्रो लक्ष्मी बहिनीको घरलाई यसो हेर्न आउँ, यसो सानोतिनो सहयोग पनि पुर्याउन सकिन्छ कि भन्ने हिसाबले
झनै लाग्यो खत्तेरको, यहाँ धनै लागेको छ उहाँलाई।
ल
यसो यहाँ आयौँ। यहाँ काम गर्नु पाइयो, खुसी लागेको छ।
ल
बहिनीको घर सक्न आँटेछ, बहिनीलाई नि बधाई।
हजुर,
अनि देवेन्द्र लिम्बू सर, रवि किरण सर, अनि यहाँ जग्गादाताहरू हुनुहुन्छ सबैजना होइन, उहाँ सोनिया लिम्बू टिम, उहाँको टिम हुनुहुन्छ,
सुनिया लिम्बूको टिमहरू हुन्छ।
उहाँ चन्द्र सर पनि हो उहाँ, ए चन्द्र सर, हिमाल सर।
हिमाल सर, हिमाल लिम्बू लगायतका हाम्रो नरेश तुम्बापो, सोनिया लिम्बू, सुखराज लिम्बू लगायतका सम्पूर्ण यो जग्गादाताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि के अरे हाम्रो लक्ष्मी बहिनीलाई चाहिँ धेरै धेरै बधाई। अब नयाँ घर बन्दैछ होइन,
बधाई, किनभने यो त नम्बरी जग्गा हो,
नम्बरी जग्गा हो, राम्रो ठाउँमा घर पाउनु पाएको छ, घर पाउनु भएको छ होइन, एकदमै राम्रो।
गर्दा के नहुँदो रहेछ त हेर्नुहोस् त।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल
उहाँ जस्तो दुखी पीडितहरूलाई यो मात्रै होइन, धेरै ठाउँमा गर्नुभएको छ सहयोग होइन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
यहाँ आउनु पाउँदा मलाई पनि अत्यन्तै खुसी लागेको छ।
दर्शक बहिनी हेर्नुहोस्, यहाँ ढुङ्गा माटो, त्यतिकै माटो होइन, ढुङ्गा माटोसँग हामी हमेसा तरिकाले हामी हिँड्नुपर्छ भने यता आउनुहोस्। अब यहाँ चटक्कै तरिकाले यहाँ सोली हुँदैछ, यहाँनिर ढलाइ हुने हो। यहाँभित्र चाहिँ हाम्रो मिस्त्री साहबले एकदम पन्यौँ लाउने हिसाबले गर्दै हुनुहुन्छ भने हाम्रो पालाम गायिका हुनुहुन्छ यता, कोदालो पो खुद्दै हुनुहुन्छ। पालाम गायिका हाम्रो भाइरल पनि हुनुहुन्छ।
हजुर सेवारो हुन्छ, नाच्नुपर्छ नि, हाम्रो साक्खिम हो, नाच्नुपर्छ नि।
सेवारो, आज चाहिँ धान नाच्नुपर्छ है, नाच्नुपर्छ। आज चाहिँ कोदालो भेटिराख्नुपर्छ तपाईँ।
हजुर आज जस यहाँ लक्ष्मी बहिनीलाई साह्रै माया लाग्यो तपाईँहरूको भिडियो हेर्दाखेरि।
हजुर हजुर हजुर
तपाईँलाई पनि एकदम जस दया लागेर हाम्रो देवेन्द्र सर र हाम्रो रवि किरणहरूले गरिराखेको हेरिराखेँ र हाम्रो चन्द्र क्रोम्बो लुङाले पो र हिमालय लु हो कहाँ कुन ठाउँ भन्दाखेरि उहाँले ठ्याक्कै भनिदिनु भयो।
हजुर
अनि जे होस् हामी पनि जे सकेको जाउँ न हौ भनेर आएको।
हजुर, एक दुई कोदालो भने हानौँ।
हजुर
अनि हजुरको नाम के पो, कसरी बुझिन्छ हामी?
मेरो चाहिँ कर्मिला आङदेम्बे।
तपाईँ चाहिँ पालाम गायिका हो?
हजुर हजुर पालाम गाएका।
कतिवटा पालाम गाइसक्नुपर्छ अहिलेसम्म?
मैले लगभग पालाम चाहिँ 6-7वटा गएको छु।
7वटा गाउनुभएको थियो।
हजुर युट्युबमा चाहिँ 3-4वटा मात्रै लाउँदैछु होइन, अब टाइम टाइममा मात्रै लाउनुपर्छ भनेर। तर मेरो घर चाहिँ पाँचथर चाहिँ माथि हाम्रो सराङ डाँडा हो, तर अहिले चाहिँ दमक भन्नुपर्छ।
घर चाहिँ कहाँ हो तपाईँको चाहिँ? हजुर। ए ल ठिकै छ है।
तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँहरूले हेल्प गर्नुभएकोमा। सेवारो अदङ्गज्यू, सेवारो।
सेवारो सेवारो खादाङबे।
हजुरको नाम के, कसरी चिन्नु पर्यो हामीले?
म चाहिँ हिमाल लिम्बू, याक्थुङ कलाकार।
हजुर, नायक नै हो? अरे हो, आज त नि धेरै राम्रो राम्रो व्यक्तित्वसँग पो भेटघाट हुँदै रहेछ त।
फिल्महरू पनि एक दुईवटा खेलेको छु। तपाईँहरूको यो महान काममा हाम्रो पनि यसो थोरै श्रमदान होस् भनेर तपाईँहरूलाई सम्झेर, रवि किरणलाई सम्झेर, तपाईँ देवेन्द्र सरलाई सम्झेर आइपुगेका छौँ लक्ष्मी बहिनीको लागि।
हजुर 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 हजुर। यस ऊ त बिचरा तपाईँले उहाँको कहानी कथै फाल्टो छ होइन।
हजुर हजुर।
अब हुँदा गर्दाखेरि नहुँदा नहुने केही पनि रहेछ। हेर्नुहोस् त, यहाँ तल हेर्नुहोस्, यहाँनिर सबैजनाले ठ्याक्क र ठुक्क आफ्नो हिसाबले गरिरहेको छ। र विशेष गरी देश विदेशमा लक्ष्मीलाई सुरुदेखि तपाईँले सहयोग गर्नुपर्छ। तपाईँले जति नै सहयोग गर्नुपर्छ सबैले म एक मुष्टमा नमस्ते भन्न चाहन्छु। यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको नागरिकता मात्र होइन, जन्मदाता मात्र होइन, उहाँको यहाँ हेर्नुहोस् घर पनि बनाइदिँदै रहेछ भनेर तपाईँको सहयोग ढुक्कसँगले तपाईँको सहयोग यसरी सदुपयोग हुँदैछ। किनभने तपाईँहरूले देवेन्द्र लिम्बू र रवि किरणलाई विश्वास गरेर पठाएको रकमहरूको होइन, काहीँ पनि योभन्दा 2 महिना 3 महिना अगाडि, कति 7 महिना अगाडि पनि पठाउनु भएको होला, त्यो सबै पैसाहरू मैसँग सङ्कलन थिए र यसरी चाहिँ सदुपयोग गरिन्छ।
दाइ।
किनभने विश्वासभन्दा ठुलो अरू संसारमा छैन। त्यो कारणले हामीले सदाभार विश्वास गर्नुभयो भने सधैँभर तपाईँको पनि ठुलो सहयोग गर्नु भइरहेको छ र तपाईँले सहयोग जति नै गर्नुभएको छ तपाईँलाई चाहिँ हृदयबाट धन्यवाद छ। यहाँ चाहिँ अब तपाईँको यो हेरौँ, तपाईँको यहाँनिर सोलिङ हुँदैछ। यो चाहिँ मेसिन हो, के अरे पानी तान्ने मेसिन, मोटर हो। यहाँनिर ढलाइ गरेर यहाँ माथि उठाउने हो भने यहाँनिर हेरौँ, यो चाहिँ कल हो, यहाँनिर ढलाइ भइरहेछ।